पछिल्लो समय पोर्चुगलमा जन्मिएर पोर्चुगिज नागरिकता प्राप्त गरेका बच्चाहरूका अभिभावकहरू युरोपेली युनियनका अन्य विकसित देशहरू, विशेष गरी बेल्जियमतर्फ बसाइसराई गर्ने प्रवृत्ति बढ्दो छ। विशेष गरी नेपाली समुदायमा यस्तो चासो र चहल पहल देखिन थालेको हो। धेरै नेपालीहरू लगातार जिज्ञासा राखिरहेका छन्, बच्चा पोर्चुगिज सिटिजन भएपछि बेल्जियममा बस्न पाइन्छ, कस्तो कानुनी प्रक्रिया हुन्छ? यी यावत प्रश्नलाई मध्यनजर गर्दै म स्पष्ट पार्न गइरहेको छु। पोर्चुगिज नागरिकता प्राप्त बच्चा इयुको नागरिक हो। यी बच्चाले पोर्चुगिज नागरिकता प्राप्त गरिसकेको छ भने यो बच्चा अब युरोपेली सङ्घको नागरिक हुन्छ। इयुको नागरिकको रूपमा उसले कुनै पनि इयु देशमा बस्न, पढ्न, घुम्न वा बसोबास गर्न सक्ने कानुनी अधिकार राख्छ। यसकै आधारमा बच्चाको नन इयु अभिभावक जस्तै नेपाली आमा बुबाले पनि युरोपका अन्य देशहरूमा रेसिडेन्सीको लागि आवेदन गर्न सक्ने भन्ने व्यवस्था छ। त्यसो हो भने बेल्जियममा बस्न पाउने कानुनी आधार के हो त? युरोपेली युनियनको इयु डिरेक्टिभको अनुसार इयु नागरिकको डिपेन्डेन्ट फ्यामिली मेम्बर, जसमा बच्चाको अभिभावकहरू पर्छन्, उनीहरूले इयुको जुनसुकै देशमा बसोबासको अनुमति माग्न सक्छन्, तर त्यसका लागि केही आवश्यक प्रमाणहरू भने प्रस्तुत गर्नुपर्ने हुन्छ। बच्चा बेल्जियममा स्थायी रूपमा बस्दैछ भन्ने प्रमाण, अभिभावक बच्चाको प्राइमरी केयर गिभर हुने भन्ने प्रमाण र परिवारसँग पर्याप्त आर्थिक स्रोत छन् भन्ने विवरण, यी सबै विवरणहरूलाई अभिभावकले बेल्जियममा रेसिडेन्सी कार्ड, राइट टु रिसाइडको लागि आवेदन दिन सक्ने व्यवस्था छ। त्यसो भए नेपाली परिवारहरू किन बेल्जियम सर्दैछन् त? पोर्चुगलमा बच्चा जन्मिएर नागरिकता प्राप्त भएपछि धेरै नेपाली परिवारहरूले बेल्जियम, जर्मनी जस्ता देशमा रोजगारीको अवसर, सामाजिक सुरक्षाको स्तर, शिक्षा र स्वास्थ्य सेवाको गुणस्तरका कारण नयाँ जीवन सुरु गर्ने प्रयास गरिरहेका हुन्छन्। त्यसो हो भने ध्यान दिनुपर्ने कुरा के हो त? सिधै बेल्जियम सेटल हुन पाइँदैन। कानुनी प्रक्रिया पूर्ण नगरी हतारमा गरिएको बसाइसराईले भिजामा प्रब्लम, रिजेक्सन, इन्ट्री ब्यान जस्ता समस्याहरू निम्ताउन सक्छ। यदि बच्चाको नागरिकताको आधारमा बस्न पाए भने उचित कागजात, प्रमाण र वकिलको सल्लाह अनिवार्य रूपमा लिनुपर्ने हुन्छ।